चलचित्र चपली हाइट 3 को छायाङ्कन सकिएको यसको निर्माण पक्षले बताएको छ। यो चलचित्रलाई करिब 32 दिन लगाएर खिचिएको छ। निर्माता अर्जुन कुमारले सबै प्राविधिक र कलाकारको साथले चलचित्रको छायाङ्कन समयमै सकिएको बताएका छन्। चलचित्र चपली हाइट 3 लाई काठमाडौँ र यसको आसपासको क्षेत्रमा खिचिएको थियो। सस्पेन्स थ्रिलर कथामा यो चलचित्रको निर्माण गरिएको छ। निकेश खड्काको निर्देशनमा तयार भएको यो चलचित्रमा स्वस्तिमा खड्का, सुपुष्प भट्ट, आमिर गौतम, महेश त्रिपाठी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्रको प्रदर्शन मिति चैत्र 28 गतेलाई तोकिएको छ। निर्माता कुमारले चलचित्रको प्रचारसँगै पोस्ट प्रोडक्सन काम पनि अगाडि बढाउने बताएका छन्। चलचित्रको अघिल्लो दुई सिरिजले दर्शकको राम्रो साथ पाएको थियो। त्यसैले तेस्रो सिरिजले पनि दर्शकलाई बाँधेर राख्ने निर्देशक खड्काको विश्वास रहेको छ। मिस वर्ल्डमा सहभागी भएर नेपाल फर्केकी मिस वर्ल्ड नेपाल अनुष्का श्रेष्ठले आफू टप 5मा पर्न नसक्नुको प्रश्नको जवाफ आफूसँग पनि नभएको बताएकी छिन्। काठमाडौँमा सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले भनिन्, नेपालले यति धेरै मेहनत गर्दा पनि उत्कृष्ट 12मै चित्त बुझाउनु पर्ने हो त भन्ने प्रश्न उब्जन सक्छ। यो प्रश्न मैले आफूलाई पनि सोधेकी छु। अनुष्काले अगाडि भनिन्, मिस वर्ल्डमा हाम्रो प्रस्तुति हेर्दा हामी उत्कृष्ट 5मा पर्न लायक थियौँ। म जान्न चाहन्छु कि केही न केही कारण त थियो होला, तर त्यो कारण हामीले जान्न पाएको खण्डमा अरू वर्ष हामीलाई सजिलो हुने थियो। त्यो पारदर्शिता देखाइदिन म आयोजकसँग आग्रह गर्दछु। उनले मिस वर्ल्डलाई आफूले महोत्सवको रूपमा देखेको बताइन्। भनिन्, हामी सबै एकजुट भएर अगाडि बढेको मैले पाएँ। नेपाल र नेपालीलाई सकारात्मक बनाएको देख्दा मिस वर्ल्डमा वर्षमा एक पटक होइन दुई पटक जान पर्ने हुन्थ्यो भन्ने लागेको छ। उनले हरेक दिन नयाँ नयाँ देशका प्रतिस्पर्धीलाई आफूले चिन्ने मौका पाएको सुनाइन्। मिस वर्ल्डमा अनुष्काले मल्टिमिडिया र beauty with a purpose award जितेकी थिइन्। अनुष्काले मल्टिमिडिया अवार्ड पाएपछि नेपालीले देखाएको मायालाई कसरी आफूले सम्हाल्न सक्छु भन्ने लागेर प्रस्तुति दिएको बताइन्। अनुष्काले आफूले हरेक प्रस्तुतिमा रोचकता अनुभव गरेको सुनाइन्। अनुष्काले विश्व सुन्दरी प्रतियोगिताको मञ्चमा आफूले सक्दो प्रभाव पार्नका लागि कोसिस गरेको बताइन्। गत वर्ष श्रृङ्खला खतिवड़ाले पाएको जस्तो चर्चा अनुष्काले पाउन सकिनन्। मलाई श्रृङ्खला दिदीले सक्दो सहयोग गर्नुभयो। मलाई कसको चर्चा बढी भयो भन्ने चासो खासै भएन। Deepika Padukone star film Chhapaak release हुनुभन्दा 2 हप्ता अगाडि नै विवादमा आएको छ। राकेश भारती नामका लेखकले फिल्मको कथा आफ्नो भएको र त्यो कथा चोरी गरेर फिल्म बनाइएको आरोप लगाउँदै बम्बे हाइकोर्टमा उजुरी दिएका छन्। राकेशले एसिड आक्रमणमा परेकी पीडितको यो कथा आफूले लेखेको दावी गरेका छन्। उनले फिल्ममा आफूलाई लेखकको रूपमा क्रेडिट दिनुपर्ने माग गरेका छन्। भारतीले उजुरीमा दावी गरे अनुसार उनलाई सुरुमा ब्ल्याक डे नामबाट फिल्म बनाउने विचार आएको थियो। फेब्रुअरी 2015मा उनले इन्डियन मोसन पिक्चर्स प्रोड्युसर्स एसोसिएसनमा यसलाई दर्ता गराएका थिए। स्क्रिप्टमा काम गरिरहेका छन् र यसको लागि कैयौं कलाकार फक्स स्टार स्टुडियो सहित कैयौं प्रड्युसरसँग समेत कुरा गरिसकेका छन्। केही कारणवश फिल्मको निर्माण सुरु हुन नसकेको थियो। उनले फक्स स्टार स्टुडियोलाई पनि यो कथा बताएका थिए, जुन कथामा फिल्म छपाक बनेको छ। भारतीका वकिल अशोक सरोगीका अनुसार भारतीले फक्स स्टार स्टुडियोले मेघना गुलजारको निर्देशनमा आफ्नो कथामा फिल्म बनाउन लागेको थाहा पाएपछि उनले निर्माण कम्पनीसँग यस विषयमा कुरा गरेका थिए। स्टुडियोले कुनै जवाफ नदिएपछि उनी अदालत जानु परेको हो। अदालतमा यस विषयमा 27 डिसेम्बरमा सुनवाई हुनेछ। फिल्म 10 जनवरी 2020मा रिलिज हुँदैछ।